केही वर्ष अगाडिसम्म गिद्ध भन्ने बित्तिकै छुन नहुने सिनो खाने प्राणी भएकाले मानिसले यसलाई मन पराउँदैनथे। प्रकृतिको कुचिकारको रूपमा रहेको यो चराको लोप हुने जोखिम बढेपछि अहिले समुदाय नै संरक्षणमा जुटेको छ। समुदाय स्तरबाट लोपोन्मुख संरक्षणको काम सुरु भएपछि पूर्वी नवलपरासी र आसपासको क्षेत्रमा लोपोन्मुख गिद्धको सङ्ख्या बढेको छ। जिल्लाको कावासोती नगरपालिकाको पिठौलीमा समुदायबाट गिद्ध संरक्षणका लागि सन् 2006मा जटायु रेष्टुरेन्ट स्थापना गरेको 19 वर्ष पुग्यो। सन् 2006मा 71वटा गिद्ध गणना भएकोमा सन् 2023मा 511वटा लोपोन्मुख गिद्धको गणना भएको थियो। विश्वबाटै लोप हुन लागेको डगर प्रजातिको गिद्धको प्रवर्धनका लागि दक्षिण एसियाकै पहिलो पिठौलीमा जटायु रेष्टुरेन्ट खोलेर समुदाय नै संरक्षणमा जुटेको हो। यसको सिको गर्दै अहिले नेपालका विभिन्न स्थानमा गिद्ध संरक्षणका लागि समुदाय स्तरबाट पहल भइरहेको छ। गिद्धको चरीचरण र उसका क्रियाकलापको निगरानीका लागि अहिले यो क्षेत्रमा रहेका गिद्धको पखेटामा स्याटेलाइट ट्याग जडान गरिएको छ। चितवन स्थित कसरामा प्रजनन केन्द्रको स्थापना गरेर बच्चा हुर्केपछि प्राकृतिक स्थानको लागि पिठौलीमा ल्याएर छाडिने गरेको छ। स्याटेलाइट जडानपछि यहाँको गिद्ध पाकिस्तानसम्म पुगेको रेकर्ड छ। सन् 1990सम्म नेपालमा लाखौँको सङ्ख्यामा देखिने गिद्धको सङ्ख्या स्वाट्टै घट्यो। एकाएक लोप हुन थालेपछि संरक्षणकर्मी चिन्तित बने। त्यसपछि स्थानीय स्तरबाट संरक्षणमा साथ दिन सन् 2006मा जटायु रेष्टुरेन्ट नामक गिद्ध संरक्षण केन्द्र सुरु गरिएको थियो। रेष्टुरेन्ट सञ्चालनमा आएको 19 वर्षमा 600 भन्दा बढी लोप उन्मुख गिद्ध बढेको चराविद तथा जटायु रेस्टुरेन्टका परिकल्पनाकार डेबी चौधरीले जानकारी दिनुभयो।
र जाडो महिनामा चाहिँ यहाँ नेपालमा पाउने 9 प्रजातिको गिद्धहरूमध्ये 8 प्रजातिको गिद्धहरू पाउँछ र जहाँ चाहिँ सबै प्रजातिको गिद्धहरू चाहिँ हामी आहारा खाएको देख्न सक्छौँ र 8 प्रजातिको गिद्धहरूमध्ये चाहिँ 4 प्रजातिको गिद्धहरू चाहिँ अति सङ्कटापन्न प्रजातिको रूपमा लिइन्छ, जुन चाहिँ नेपाल, इन्डिया र पाकिस्तानबाट चाहिँ विभिन्न कारणले विशेष गरी चाहिँ डाइक्लोफेनेक नामक औषधि गाईबस्तुमा प्रयोग गरिन्छ र ती गाईबस्तुमा को मासु गिद्धले खायो भने र गिद्धको किडनी फेलियर भएर मर्ने तथ्य पुष्टि भयो र जसको कारणले नेपाल, इन्डिया र पाकिस्तान लगायत अन्य मुलुकबाट लगभग लगभग 3 दशकमा चाहिँ 90% भन्दा बढी गिद्धहरू चाहिँ घटेको अवस्था छ।
जटायु रेस्टुरेन्टमा प्रत्येक दिन गिद्धलाई सिनो खान दिइन्छ। नमुना सामुदायिक मध्यवर्ती वनभित्र रहेका सिमलको रुखमा गुँड बनाएर बसेका गिद्धलाई हरेक दिन आहारा दिने गरिन्छ। यसका लागि कावासोतीका 41 वर्षीय एमबहादुर नेपाली 19 वर्षदेखि रेस्टुरेन्टमा खटिँदै आएका छन्। गाउँमा कतै पशु चौपाया मरेपछि जटायु रेस्टुरेन्टमा खबर गर्छन् अनि नेपाली सहयोगीसहित मरेका पशु लिन गाउँमा गएर गिद्धलाई खुवाउँछन्। पशु मरेको जानकारी नआएमा बजारबाट किनेर भए पनि आहारा दिने गरिन्छ। किसानले गाईबस्तुको उपचारमा डाइक्लोफेनिक नामक औषधि प्रयोग गर्थे। उक्त औषधि खुवाइएका पशु मरेपछि गिद्धले खान्थे। पशुमा प्रयोग भएको उक्त औषधिको असर गिद्धमा देखियो। बाहिरको सिनो खाएर गिद्ध मर्न थालेपछि संरक्षणका लागि जटायु रेष्टुरेन्ट खोलिएको चौधरीले सुनाए। नेपालमा पाइने सानो खैरो, जङ्गार, सुन गिद्ध, गोब्रे, राजगिद्ध, हिमाली गिद्ध, खैरे गिद्ध र हाडफोर गिद्धमध्ये सानो खैरो, डगर, सुन गिद्ध र गोब्रे गिद्ध अति सङ्कटाउन्मुख अवस्थामा छन्। पशुको उपचारमा प्रयोग गरिने डाइक्लोफेनिक नामको औषधि बिक्री वितरणमा सरकारले सन् 2006मा प्रतिबन्ध लगाएपछि सिनो खाएर गिद्ध मर्ने क्रम घटेको छ। तर विद्युतीय हाइटेन्सन लाइनमा परेर सन् 2010देखि अहिलेसम्म 110वटा बढी गिद्ध मरेको छ। डाइक्लोफेनिक प्रतिबन्धले गिद्धको सङ्ख्या बढ्दै गएको छ, तर हाइटेन्सन लाइनको तीव्र विस्तारले गिद्ध संरक्षणमा नयाँ चुनौती थपिएको संरक्षणकर्मी बताउँछन्।